कंग्रेस सभापति थापाद्वारा निर्वाचनमा भोगेको नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा, भोलि बस्ने कार्यसमिति बैठकले निर्णय गर्ने। इरानले आफ्नो आणविक सम्वर्धन क्षमता पुनर्निर्माण नगरेको अमेरिकी गुप्तचर निकायको खुलासा, राष्ट्रपति ट्रम्पको दाबीमा प्रश्नै प्रश्न। र लिभरपुल युरोपेली च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
निर्वाचनमा अप्रत्याशित पराजय बेहोरेपछि कंग्रेस सभापति गगन थापाले नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिनुभएको छ। केन्द्रीय कार्यसमिति बैठकको मिति तय भए लगत्तै सभापति थापाले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाउनु भएको हो। यद्यपि थापाको राजीनामा पार्टीले सार्वजनिक गरेको छैन। भोलि बस्ने केन्द्रीय कार्यसमिति बैठकमा सभापतिको राजीनामाबारे औपचारिक रूपमा छलफल हुने बताइएको छ। पार्टीका एक पदाधिकारीले थापाको राजीनामा पुष्टि गर्दै सो राजीनामा स्वीकृत गर्ने वा नगर्ने भन्ने विषय केन्द्रीय कार्य समिति बैठकको अधिकार भएको बताएका छन्। गत पौष 27 गतेदेखि 30 गतेसम्म भ्रिकुटी मण्डपमा भएको कंग्रेस विशेष महाधिवेशनले थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्य समिति चयन गरेको थियो। त्यसको वैधानिकतालाई लिएर तत्कालीन सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दायर गरेको रिट सर्वोच्चमा अहिले पनि विचाराधीन छ। तर विशेष महाधिवेशनको आयोजनामाथि नै असहमत नेताहरू नै नवनिर्वाचित सभापति थापाकै हस्ताक्षरमा निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए। तत्कालीन सभापति देउवा र उहाँको समूहको असहमतिका बीच तत्कालीन महामन्त्रीको हैसियतमा रहेका थापा र शर्माले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरका आधारमा विशेष महाधिवेशन डाक्नु भएको थियो। पार्टी विधानले 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर सहित माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था छ।
निर्वाचन आयोगले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचन परिणाम सम्बन्धी प्रतिवेदन आज राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने भएको छ। प्रतिवेदन बुझाउनका लागि राष्ट्रपति कार्यालयबाट अपराह्न 4 बजेको समय पाएको आयोगले जनाएको छ। प्रतिवेदन बुझेपछि राष्ट्रपति कार्यालयले सो विवरण संसद सचिवालयलाई पठाउनु पर्नेछ। राष्ट्रपति कार्यालय र संसद सचिवालयले प्रतिवेदन प्राप्त गरिसकेपछि मात्र निर्वाचन परिणामले औपचारिकता पाउनेछ। आयोगको प्रतिवेदन राष्ट्रपति कार्यालय मार्फत पाएपछि मात्र संसद सचिवालयले शपथ सम्बन्धी प्रक्रिया अघि बढाउनेछ। संसदका महासचिव पद्मप्रसाद पाण्डेले निर्वाचन परिणामको औपचारिक जानकारी सचिवालयलाई प्राप्त हुन साथ शपथ सम्बन्धी सूचना आह्वान गरिने बताउनुभयो। उहाँका अनुसार सबै निर्वाचित सांसदलाई काठमाडौँ आउन समय दिएर शपथको मिति तय गरिनेछ। शपथका लागि काठमाडौँ आइपुग्न कम्तीमा एक साताको समय राखेर 12 चैतमा शपथ ग्रहण कार्यक्रम राख्ने गृहकार्य भएको उहाँले बताउनुभयो। प्रतिनिधि सभा निर्वाचन ऐनले प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष निर्वाचित सांसदले शपथ लिनुपर्ने तोकेको छ। सभामुख र उपसभामुख निर्वाचित नभएको अवस्थामा प्रतिनिधि सभाको अध्यक्षता उपस्थित सदस्यमध्ये उमेरका हिसाबले ज्येष्ठ सदस्यले गर्ने संवैधानिक प्रावधान छ।
6.5 वर्ष अघि सुरु भएको संसद भवनको निर्माण अझै नसकिँदा नयाँ संसदको पहिलो बैठक बहुउद्देशीय हलमा बस्ने तयारी गरिएको छ। सो भवन पनि 3 दिनमा तयार हुने बताइएको छ। शहरी विकास मन्त्रालयले 2079 को निर्वाचनबाट गठन हुने प्रतिनिधि सभा बैठक नयाँ संसद भवनमा सञ्चालन गर्ने गरी ठेक्का लिएको थियो। 2082को निर्वाचनपछि नयाँ संसद आइसक्दा पनि भवन पूर्ण रूपमा तयार हुन नसकेको हो। पटक पटक गरी पाँचौं पटक 2082 पौष 16सम्म म्याद थपिए पनि भवन निर्माण सम्पन्न हुन सकेको छैन। अब निर्माण सम्पन्न गर्न छैठौं पटक म्याद थप्ने तयारी हुँदैछ। संसद भवनको काम नसकिएपछि त्यही भवन अन्तर्गत रहेको बहुउद्देशीय हललाई नयाँ संसदको पहिलो बैठकका लागि तयार पार्ने काम भइरहेको हो। संघीय संसद सचिवालयले आगामी चैत 12मा शपथ खुवाउने तयारी गरेको छ। संसद भवनको काम नसकिने भएकाले बहुउद्देशीय हलमा शपथ खुवाउने गरी तयारी भइरहेको शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रविन्द्र बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार बहुउद्देशीय हल अबको 3 दिनभित्र तयार हुनेछ। सो भवन 5 अर्ब 67 करोड़ 27 लाख रूपैयाँमा बनाइसक्ने गरी निर्माणको ठेक्का तडी सेक जेवीले पाएको थियो।
मध्यपूर्वमा बढ्दै गएको तनावको असर विश्वव्यापी वस्तु बजारमा पर्न थालेको छ। यसले नेपालमा खानेतेलको मूल्यमा उच्च वृद्धि हुन सक्ने देखिएको छ। कच्चा पदार्थको आपूर्तिमा अवरोध, ढुवानी भाडा वृद्धि र ढुवानी तालिकामा अनिश्चितता जस्ता कारणले निकट भविष्यमा खानेतेलको मूल्यमा 20% सम्म बढ्न सक्ने आकलन नेपाली खानेतेल उद्योग सञ्चालकहरूले गरेका छन्। मोरङ व्यापार संघका अध्यक्ष एवं बागमती आयल इन्डस्ट्रिजका सञ्चालक नन्दकिशोर राठीका अनुसार द्वन्द्वका कारण कच्चा पदार्थको मूल्य र ढुवानी खर्च दुवै बढेको छ। ढुवानी कम्पनीहरूले नियन्त्रण बाहिरको परिस्थिति भन्दै प्रति कन्टेनर 1500देखि 2000 डलरसम्म अतिरिक्त शुल्क लगाएका छन्। यसले आयात लागत उच्च बढाएको राठीको भनाइ छ।
पश्चिम नेपाल भएर भित्रिने पश्चिमी वायुसँगै न्यूनचापीय प्रणालीका कारण मुलुकका विभिन्न क्षेत्रमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज साँझ पश्चिमी क्षेत्रमा वर्षा शुरू हुने र भोलि सोही स्थानमा सहित धेरै स्थानमा वर्षा हुने महाशाखाले आकलन गरेको छ। विभागका मौसमविद सरोज बुढासैनीले प्री मनसुन भएकाले मेघगर्जन, चट्याङ सहित असिना पानीको सम्भावना रहेको बताउनुभयो। प्री मनसुनमा पश्चिमी र स्थानीय वायु कायमै रहने भए पनि न्यूनचापीय प्रणाली मिसिन थालेको हो। मौसम विभागका अनुसार आज सुदूरपश्चिम र कर्णालीका पहाड़ी र हिमाली भूभागका केही स्थान, लुम्बिनी र गण्डकीका पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानमा पानी पर्ने देखिन्छ। त्यस्तै कोशी र बागमतीका पहाड़ी र हिमाली भूभाग लगायत सुदूरपश्चिम तराईका एक दुई स्थानमा पनि मेघगर्जन, चट्याङ, असिनासहित मध्यम वर्षा हुने जनाइएको छ। यस्तै भोलि कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी र हिमाली भूभागका धेरै स्थानमा पानी पर्ने देखिएको छ। यो प्रणालीका कारण शनिबार पनि वर्षा हुने जनाइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको राष्ट्रिय गुप्तचर निर्देशनालयकी निर्देशक तुलसी गब्बार्डले इरानले आफ्नो आणविक सम्वर्धन क्षमता पुनर्निर्माण नगरेको खुलासा गर्नुभएको छ। अमेरिकी सिनेटको गुप्तचर समितिलाई बुझाएको लिखित प्रतिवेदनमा गब्बार्डले गत वर्ष अमेरिका र इजरायलले गरेको आक्रमणपछि इरानको आणविक कार्यक्रम पूर्ण रूपमा ध्वस्त भएको र त्यसलाई बिउताउने कुनै प्रयास नभएको उल्लेख गर्नुभएको हो। सो खुलासापछि राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध युद्ध गर्नका लागि अघि सारेको प्रमुख तर्कलाई नै कमजोर पारिदिएको छ। राष्ट्रपति ट्रम्प र उहाँका उच्च अधिकारीले पटक पटक इरानको आणविक महत्वाकांक्षा विश्वका लागि ठूलो सुरक्षा खतरा भएको औँल्याउँदै कूटनीतिक वार्ता भङ्ग गरेर सैन्य कारवाहीको बाटो रोज्नु भएको थियो। प्रतिवेदन अनुसार सन् 2025 जुनमा सञ्चालन गरिएको अपरेसन मिडनाइट ह्यामर मार्फत इरानी आणविक केन्द्रहरूमा आक्रमण गरिएको थियो। गब्बार्डको लिखित बयान अनुसार सो सैन्य अपरेसनले इरानको आणविक सम्वर्धन कार्यक्रमलाई पूर्ण रूपमा निस्तेज पारेको थियो र त्यस यता इरानले यसलाई पुनः सुरु गर्ने कुनै संकेत नदेखाएको उहाँको भनाइ छ।
इरानले इजरायललाई ठूला साउथ पार्स ग्यास फिल्डमा रहेका आफ्ना सुविधामा प्रहार गरेको आरोप लगाएको छ। साउथ पार्स इरानमा अवस्थित विश्वको सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डारको क्षेत्र हो, जुन कतारसँग पनि जोडिएको छ। कतार अमेरिकाको रणनीतिक सहयोगी हो। यसैबीच कतारको विदेश मन्त्रालयले इरानको साउथ पार्स सुविधामा खतरनाक र गैर जिम्मेवार आक्रमणका लागि इजरायललाई चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रत्याक्रमणमा इरानले कतार, साउदी अरबको तेल र ग्यास क्षेत्रमा लक्षित गर्दै क्षेप्यास्त्र प्रहार गरेको छ, जसले गर्दा अमेरिका इजरायल युद्धको प्रभावले विश्वव्यापी तेलको बजार आकाशिएको छ। कतारको राज्य समर्थित तेल कम्पनी कतार एनर्जीले ऊर्जा उद्योगको केन्द्र रास लाफन औद्योगिक शहरमा तेहरानले क्षेप्यास्त्र प्रहारपछि व्यापक क्षति भएको जनाएको छ। यता साउदी अरबले हिजो तेहरानले रियादतर्फ प्रक्षेपण गरेको चारवटा ब्यालिस्टिक मिसाइल र ग्यास सुविधामा ड्रोन आक्रमणको प्रयासलाई रोकेको जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। लिभरपुलले युरोपेली च्याम्पियन्स लिगको अन्तिम आठमा प्रवेश गरेको छ। गालातासारेलाई एनफिल्डमा गैराती सजिलै 4-0ले पराजित गर्दै उसले समग्रमा 4-1 को अग्रता लिएको हो। लिभरपुलका लागि डोमिनिक सबोसलाई, ह्युगो एकिटिके, रायन ग्रेभेनबर्च र मोहम्मद सलाहले गोल गरे। तर टोटनहम र न्यूकासल युनाइटेड भने प्रतियोगिताबाट बाहिरिने अन्य इङ्ग्लिस क्लब भएका छन्। टोटनहमले गैराती अन्तिम 16को दोस्रो लेगको खेलमा एटलेटिको म्याड्रिडलाई 3-2ले हराए पनि समग्रमा 7-5ले पछाडि परेको हो। टोटनहमका लागि त्यस खेलमा जाभी सिमोन्सले 2 गोल गरे। बार्सिलोनाले न्यूक्यासल युनाइटेडमाथि 7-2को जित निकाल्दै समग्रमा 8-3को निर्णायक अग्रता लिन सफल रहेको छ। बार्सिलोनाका लागि राफिन्हा, लामिन यामल र रोबर्ट लेभनडोस्कीले 2 गोल गरे। बायर्न म्युनिखले भने एटलान्टामाथि 4-1 को जित दर्ता गर्दै समग्रमा 10-2 को ठूलो अग्रता लियो। यससँगै प्रतियोगिताको अन्तिम 8को समीकरण पनि पूरा भएको छ। अब अन्तिम 8मा स्पोर्टिङ लिस्बन र आर्सनल, रियल म्याड्रिड र बायर्न म्युनिक, बार्सिलोना र एटलेटिको म्याड्रिड तथा पेरिस सेन्ट जर्मेन, PSG र लिभरपुल भिड्नेछन्। हवस् त यही प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।